दर्शकबिन यता भने कान्छी र सागरले अब विध्वंसकी श्रीमती अर्थात् कान्छीलाई भने जेलमा पुगाउने भएकी छन्। किनभने दर्शकबिन तिनीहरू कुरा गरिरहेका थिए कि विध्वंसकी आमाले भने उपचार नपाएर मृत्यु भएको र दर्शकबिन उनीहरूले मान्छे लगाएर भिरबाट तल फाल्न लगाएको कुराहरू गर्दै थिए। त्यतिकैमा सागर र कान्छी आइपुग्छन्। यता भने दर्शकबिन कान्छी भने सागरलाई छुटाएर खुसी नै छन्। दर्शकबिन सागर भने छुट्न साथ आफ्नो रुममा आउँछन् र त्यहाँ भने सागरकी आमा र सागरको भाइले कान्छीसँग माफी मागेका छन् र कान्छीलाई भनेका छन् सागरलाई अब टाढा लगेर नजानु होला, सागर अनि हामी मिलेर बस्नुपर्छ भनेर भनिरहेका हुन्छन्। तर कान्छीले भने दर्शकबिन अब मान्नु हुँदैन, किनभने कान्छीलाई कस्तो व्यवहार गरिरहेको छन् भनेर हामीले देखिसकेका छौँ। दर्शकबिन यता भने तपाईँहरू के चाहनुहुन्छ, सागर र कान्छीले अब आफ्नो आमा र भाइलाई सँगै राख्नुपर्छ या राख्नु हुँदैन? दर्शकबिन सागरका भाइले भने आफ्नो गल्ती महसुस गरिसकेका छन्। आमाको कुरा मानेर भाउजूलाई गर्ने व्यवहार उनले परिवर्तन गरेका थिए र दर्शकबिन उनले भनेका छन् कि कान्छी भाउजू सबैभन्दा सही हुनुहुन्थ्यो, तर तपाईँको मनमा लागेर म बिग्रिएँ आमा भनेर भन्छन्। दर्शकबिन यता भने आमाले सिकाएको कुराहरू सबै उनले भन्छन् र दर्शकबिन यता भने सागरलाई अब माफी माग्छन् र कान्छीसँग पनि माफी माग्छन्। कान्छीले एकछिनको लागि माफ गर्नुपर्छ या त गर्नु हुँदैन, तपाईँहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला।
दर्शकबिन सागरले भने आफ्नो भाइलाई त सँगै राख्लान्, तर भने आफ्नो आमालाई सँगै राख्दैनन् होलान्, किनभने उनको आमाले कान्छीलाई निकै दुःख दिइरहेकी थिइन्। र दर्शकबिन कान्छीले भने आफ्नो ज्यान फालेर भए पनि सागरलाई बचाउँछु भनेर बाचा खाएकी थिइन् र त्यसै कारण कान्छीले सागरलाई बचाएकी छन्। दर्शकबिन अब आउने भागमा भने यता सागर र कान्छीले त्यो विध्वंसकी श्रीमती अनि श्रीमतीको बहिनीलाई भने जेल पुगाउनेछन् र दर्शकबिन विध्वंसले पनि अब सागर र कान्छीलाई साथ दिनेछन्। सागर र कान्छी भने अब टाढा गएर एक्लै बस्न पनि सक्छन्। दर्शकबिन तपाईँहरूलाई के लाग्छ, सागरले त्यो काम छोड्नु हुँदैन, त्यो सरसँग पनि भेट्नुपर्छ र दर्शकबिन उनले फेरि त्यही काम गर्नुपर्छ, तर आफ्नो आमालाई र भाइलाई गाउँ पठाइदिनुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। दर्शकबिन तपाईँहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा ठाउँको नाम पनि लेखिदिनु होला। अब आउने भागहरूमा भने सागर र कान्छी खुसी साथ बसेको देख्न पाइनेछ र सागरका भाइ र आमा भने गाउँ गएको देख्न पाइनेछ।